तपाईँको बाले त अनि काठमाडौँको घर र जग्गा त बुइनीलाई पो दिने पास गरेर भन्दैछन् रे त। सम्झाउनु है बुढा,
दिन्नन् होला,
दिन्नन् होला। तपाईँ फेरि बाकै लैलैमा लाग्नु अनि कुन दिन सत्त देलान् अनि दुःख गरेर पाल्ने बेलामा हामी भोलि मर्न आँटे भने नाखाको चालले पनि गुमुत सियार्न हामीले पर्छ। ए छोरा भइ भई छोरीले के गर्ने हो र भनेर भन्छन्। अनि सम्पत्ति जति चाहिँ छोरीलाई खुवाएर हुन्छ र।
खुवाउन्नन् क्या, रिसको बेलामा भने होला नि, एउटा कुरा हो। पासै गरेर त कहाँ दिन्छन् त नि बुढाले,
रिसाको झोडी कस्ता छन्, खालि उल्खेको उल्खेको कुरा गर्छन्। रिसाको झोकमा दिन नि बेर छैन तिमीले त।
दिन्नन् दिन्नन्।
अहिले दिन्नन् दिन्नन् भनेर बस्नु अनि दिइसकेपछि न फिर्ता गर्न मिल्ने न के गर्न मिल्ने, अनिखेर यता न उताको हुनु होला।
तिमी पनि अलिकति यसो विचार गरेर बालाई साँझ बिहान के छ तातो चिसो पानी खुवाउने, राम्रो बोली वचन गरेर यसो रिझाउने काम गर्नुपर्छ नि। तिमी चाहिँ खालि यो गर्ने,
ए त्यसो भए मैले तपाईँको बाला खानै खान दिएको छैन होइन?
खाना मात्रैको कुरा हुन्छ र?
कसले दिएको छ त अहिलेसम्म?
बोली वचन नि राम्रो गर न, खालि जतिखेर नि च्याखेर उ गर्ने।
राम्रै त गरेको छ नि,
ऊ सर्प
मारिदिन्छु है अहिले मैले फेरि। अलि नचाहिने नचाहिने कुरा गर्ने।
डरायो,
डराउँदैन त यहाँ चिप्लो कुरो देखि देखि झन् यहाँ डर लागिरहेको थियो, सर्प छ कि भन्दै डराउँदै काटिरहेको थिएँ झन्। अब तपाईँको बालाई मैले त्यहाँभन्दा के गर्ने त? खानालाई के खान्छन् भनेर दिइरहेकै छु। अनि कसरी रिझाउने भनेको के, कस्तो उल्खेको छन् तपाईँको बा थाहा छैन?
रिझाउ के बुझाउ बालाई, मिठो मिठो खानेकुराहरू खान दिने, यसो अलिकति मासु पकाएको दिन पनि अलिकति एक दुई पिस बढाएर आफ्नो भागबाट हाल्दै जस्तो जुठो नहाल्दै के ट्याक्क दिएपछि बुढा मान्छेहरू त्यसैमा खुसी हुन्छन् नि।
हे भगवान्। ए त्यसो भए म नखानु, बालाई मात्रै दिनु।
ए बाबा, पहिला तिमी पनि दिमागै लाउँदैनौ क्या, पहिला आफ्नो भागमा दुई पिस बढी हाल्ने, अनि त्यसपछि त्यही दुई पिस चाहिँ उनको भागमा पछि हालिदिने क्या।
अचम्मको कुरा गर्नुहुन्छ तपाईँ त। जस्तो बाउ त्यस्तै छोरो क्या, खालि उल्खेको कुरा। अनि तपाईँको बाउको नियत कस्तो छ, बानी व्यवहार कस्तो छ, मन कस्तो छ थाहा छैन तपाईँलाई? कतिको घमण्डी छन्, मार्ने जस्तो गर्छन्।
कस्तो छ र? ठिकै छन् बुढा।
उही भन भनेदेखि भने जस्तो हुन्छ, ससुरो छैन भने जस्तो हुन्छ, पाल्ने र गरेर पर्नेलाई थाहा हुन्छ।
तिमी त्यस्तै गरी बाको पुच्छर निमाच्छौ, जसरी पनि बालाई कताबाट पछार्ने कताबाट चाहिँ गल्ती देखाम भन्छौ, अनि त्यही भएर रिसिन्छन् नि बुढा।
ल भइगयो त्यसो भए, मै सबैको नजाति नराम्रो भएर किन वार्ने हो र? दिएदेखि मलाई मेरो मात्रै जाने होइन, मैले मात्रै खाने जाने होइन, दिए नि दिउँ त त्यसो भए, जेसुकै गर्नु भन भने त्यस्तो।
रिझाउनु पर्यो, बुझाउनु पर्यो बुढो मान्छेलाई।
ए तपाईँ बुझाउनु न त त्यसो भए। आफू एक दिन घर बस्न परेको होइन, खालि काममा जान्छु भनेर हिँडेपछि आनन्दै भइहाल्छ, आफूले केही सुन्न पर्दैन। अनि कति भन्छन्, कति घुर्क्याउँछन्, कति धम्क्याउँछन्, कति उफ्रिन्छन्।
के चाहिँ धम्क्याउँछन्, के चाहिँ घुर्काउँछन् र?
अब आफ्नो बाउ कहिले पनि चिनेको रहेन रहेछ। हुन त आफ्नो बाउ जस्तो भए नि राम्रो लाग्छ होला नि तपाईँलाई त फेरि।
बाउ जस्तो ससुरा हुन्नन्, ससुरा कहिले बाउ हुन्नन् भने जस्तो कुरा नगर न यार।
अनि के त भएकै कुरा हो।
आफ्नै जन्म दिने बाउ जस्तो सोच्न पर्यो नि।
हे भगवान, मैले जन्म दिने बाउ जस्तो चाहिँ के सोचेको छैन भन्नु त।
अलिकति उनलाई खुसी हुने वातावरण मिलाइदिनु पर्यो कि कुरा गर्नु पर्यो।
खुसी चाहिँ के गरेर बनाम भनेको, मासु ल्याएर मासुको भाँडाभित्रै पसाइदिने हो कि?
त्यस्तो पनि होइन, अब खानेपिनेको बेलामा ख्याल गरिदिने, साँझ बिहान भोक लाग्यो कि बाबा बुवा भन्ने, यसो खाजासाजा बनाएर बेला बेलामा दिने, चिया बनाएर दिने, चियाको पारखी छन्। अब त्यही त हो नि।
अचम्मको कुरा नगर्नु के, कहिले खान नदिएको जस्तो। खाना त टाइम टाइममा दिइरहेको छु के अरे, कहिले कहिले उहाँ उल्खेर उहाँ जार खाएर बौलाएर आउँछन् अनि बौलाउँछन् के अरे। अब बौलाका मात्रै हुन् कि साँच्ची दिने हुन् के थाहा।
कहिलेकाहीँ जाँड त अब जम्मैको बुढाबुढी मान्छे भएपछि जम्मैले खान्छन् के, गाउँभरिका बाका उमेरका जम्मैले खान्छन् के त।
हेर न फेरि कति चलाख कति चलाख, आफूलाई उहाँ आफू पनि खाने भएर अनिखेर अगाडि बाठो बनिने क्या।
अहिले जाँड नखाने को छ र?
चोरको खुट्टो काट भन्दाखेरि हतार हतार खुट्टो माथि लग्थ्यो रे भन्थे, त्यस्तै कुरा नगर्नु के।
झ्याउलामा त जम हिँड्यो घर।
यति घाँस लिएर जान्छ कोही मान्छे, लाज मर्दो कुरा। बाउले अहिले हान्छन् ढाड भच्ने गरेर फेरि यति घाँस लगेर गयो भने
तिमी त्यही कुरा जे जस्तो भए पनि अब बाउले त्यो जग्गै त पासै गरेर त दिन्नन्, यसो रिस उठ्या बेला कुरा गरेका हुन्,
कुरा गर्ने र कुरा नगर्ने पछि थाहा होला।
टेन्सन लिन पर्दैन त्यो विषयको लागि।
अहिले मैले भन्दाखेरि सम्झाउँदाखेरि त टेन्सन लिन पर्दैन, अनि दिइसकेपछि चाहिँ अनि कसरी फिर्ता ल्याउने रहेछ कि के गर्ने रहेछ। मैले मात्रै खान्छु के रे भयो भनेदेखि त
यो आरु कहिले ठुलो हुन्न, कहिले ठुलो हुनु रहेछ र यो?
उमेरै नपुगी तपाईँ पनि जन्मिने बित्तिकै बुढो भएको हो र।
मिठो नि छैन।
भर्खरै उम्रेको हो के रे,
म घर जान्छु है,
किन जाने रहेछ फेरि? बाउ पनि हिजोदेखि घर छैनन्, कहाँ गए हुन्? यहाँ गएँ उहाँ गएँ नि छैन।
हतार कहीँ जानलाई भएको छैन, छिटो आऊ, यहाँ खाना खानुपर्छ। अब
अब भोक लागे पस्केर खाने हो, पकाएर राख्दैछ है छ। अब एक भारी घाँस नकाटी को आउँछ र? डोको लिएर आइदिनु है डोको।
ल्याउनु न आऊ यत्तिकै अङ्गालोमा बेरेर।
कस्तो अचम्मको मान्छे रहेछ त, एक औँलो घाँस लगेर कति खुवाउने रहेछ। जिन्दगीमा कहिले न घाँस काट्नु परेको होस् न केही गर्न परेको होस्, टार्न पुर्याउन नपरेको मान्छेलाई के थाहा। मुखाले भन्दै भइहाल्छ उसको बाउलाई कति न के न हेला गरेको जस्तो, खुसी बनारे राम्रोसँग खुवारे, कहिले न नखुवाएको जस्तो। बाउ छ उहाँ लगेर उँधो बगाएर उँभो खोज्न जाने जस्तो बेहोरा एउटा छैन। नियत उस्तै छ, बानी बेहोरा उस्तै छ, मन उस्तै छ, घमण्ड उस्तै छ। दिक्क लाग्छ म त देखेर पनि। भनौँ भने ए बुहारीले सासु ससुरा सहँदैनन् भन्छन्। जति राम्रो गरे पनि सासु ससुराले चाहिँ बुहारी राम्रो मान्ने कहिले होइन, राम्रो गरेको कहिले देख्ने होइन। दिक्क लाग्छ।
उफ ल बा, काम पनि बन्यो होइन, पक्का बन्यो।
भन्न छोरी। काम बन्यो, पक्कै बन्यो, परिपक्कै।
अब खुसीको कुरा भयो तपाईँ र मेरो लागि चाहिँ। तर फेरि उहाँ घर घर चाहिँ नभन्नु होला नि, केही आइनो काइनो नगर्ने।
ए छोरी,
उहाँ दे छोरीको नाममा पास गरेर आएँ भन्नुभयो भने त भाँड भैलो सुरु हुन्छ फेरि।
ए छोरी, तैँले के भने यस्तो? के लुकेर गरेको हो? खुलाम खुल्ला गरे, कसको डर, कसको हक, कसको पिरियो?
भयो नि त्यत्रो काठमाडौँको मूल्य पर्ने जग्गा छोरीलाई दिएछ भनेर दाइ भाउजू त रिसेर मार्ला नि त के अरे नि बा।
ए त्यसले रिसिएर खुसिएर अहिले त्यसले माया गरेर त्यसले पाउँछ भनेको, मैले त मेरो जग्गा हो, कसैकोसँग हक डग नगरिकन कुले के चोरेर गरे हो, चोरेर खाएको हो?
त्यो त होइन के अरे, त्यही पनि उनीहरू अब जे भयो नि अब पुर्खौँबाट चलिआएको चलन, बाउको अंश छोरीले होइन छोराले खाने भन्ने चलन चलिआएको। अब मेरो नाममा त्यो अंश दिएको भन्दा बित्तिकै त तिनीहरू त बौलाको बाघ झैँ हुन्छन् के बा।
चाहे बाउलाको जस्तो बाघ होस्, चाहे हात्ती जस्तो बल होस्, त्यो मतलब छैन छोरी। हेर, म बुढो मान्छेलाई जसले राम्रोसँग खाना पिना सरसफाइ यो लुगा सुगा धुवाउनु अनि सम्पूर्ण हेरविचार जसले गरे छोरीले गरे, छोरीले दिए मैले के गर्नु?
त्यस्तो भन्नुहुन्छ।
के चोरेर लिएको? आफ्नो सम्पत्ति खानलाई, बाबुको सम्पत्ति खानलाई के तिमीले छोरी तँलाई जो पाएले त्यो सम्पत्ति दिन्छ?
दिन्न दिन्न त त्यही पनि
हो, नदिनु के गरिरहेको छ? चुप लाएर बस्नु ल।
अब भनेपछि फेरि भाँड भैलो होला भनेर के बा, म फेरि अलि डराउँछु।
त्यो काठमाडौँको जग्गा धेर होइन, त्यो 6 आना जग्गा,
6 आना जग्गा, अब काठमाडौँको 6 आना त यहाँ 6 करोडभन्दा माथिको छ, अनि मार्छन् उस्तै परे मलाई त।
त्यसले 6 करोड पर्छ 10 करोड पर्छ भनेर त्यसलाई सम्झिनु पर्यो नि त मनले। बाबुलाई चाहिँ भने हेरविचार नगर्ने, बाबुले कमाएको खाने।
हेरविचार त अब यस्तो हो, जसले भ्यायो त्यसले हेरविचार गर्ने हो के अरे बाउ भन्ने कुरालाई। अब बाउ आमा भनेका त जिउँदा देउता हुन् भन्छन् होइन र, जसले भ्यायो त्यसले गर्ने हो।
त हेर छोरी, त चुप ढुक्क लाएर बस, पिर नमान।
उफ घर आयो बा, ल बस्नु न, बस्नु यहाँ बस्नु। पिर त मैले माने होइन।
मैले चोरेर छलेर डाँटेर लुकेर काम गरे पनि छैन, कसैसँग दुई रुपियाँ मारेर कमाएको नि होइन। म बुढो मान्छे जसले राम्रो गर्छ त्यसलाई दिएको, मैले दिएको। म त हाक्कीसँग बोल्ने हो, दिएँ, के गर्छ तैँले? मलाई तैँले हेर थिस्, उल्टै मसँग पैसा माग्ने, उल्टै मैले कमाएको जमाएको तैँ खाने, तैँले अहिलेसम्म केही दिएछस् भनेपछि छोरीले त मलाई हेरविचार गरेर सबै कुरो
हेरविचार त अब बुहारीले नि त फेरि भाउजूले नि त मैले गरेछु, मैले हेरविचार नगरेको हो र पकाउने खुवाउने त कसले गरेछ ए बुढो भनेर तपाईँलाई गाली गर्न पनि त सक्यो नि।
हेरविचार के गरेछ? अब मिठो चोखो भयो त्यसले मात्रै खान्छ। अब मलाई यति अब बुढो मान्छे यसो मन बुझाएर दियो भने त म चित्त बुझेँ, ठिकै छ बुहारीले दिए यति अनि म चुप लाएर बस्छु, अब के गर्ने भन्ने।
अब त्यो पकाएर त दिएकै हुन्छन् के अरे बा, यो बुहारीको कर्म अब जसै कर्म हुने रहेछ क्या फेरि। छोरीले रिसाएर थालको भात घिसाएर दिए नि, ओहो मेरी छोरीले दिए भने जस्तो हुने, बुहारीले दिँदाखेरि फेरि खुसी मनले दिए पनि रिसले ओठमा हाँसो देखाइ भने जस्तो हुने रहेछ बा। ठिकै छ, यिनी कुरा त भइहाल्यो। हिजोबाट हराएको तपाईँ, मेरा नि गाईबस्तुको हालत के भयो होला। ल तपाईँ उ गर्नु, यताउति काम धन्दा गर्नु, म चाहिँ के अरे म चाहिँ काम धन्दा गर्छु, तपाईँ चाहिँ घर जानुभयो अब है।
यता सुन छोरी, केही पिर मान्नु पर्दैन।
भन्नु भन्नु सुनेछु। ल ल
दाइले के भन्ला, भाउजूले के भन्ला,
यो कागजपत्र यहीँ राख्छु बा म है।
अब त्यत्रो 6 आना जग्गा त मैले छोडेर दिएँ भने त्यो कागजपत्र म लिएर जान्छु त। अब दायाँ बायाँ सही गरेर छोरीले ढ्याक्क नाममा चढाएर दिइसकेपछि कसैको हक नभए छैन नि, त्यसले खोज्नु नि पाउँदैन, खानु नि पाउँदैन।
त्यो ल ल ल बा, ल ल बा, खुसी हुनु, जानु ल ल।
ल छोरी है, फेरि एउटा कुरा छ नि, अब जग्गा मैले 6 करोड लिइहालेँ, 6 आना जग्गा लिइहालेँ 6 करोडको भनेर फेरि मक्ख चाहिँ नपर्ने फेरि।
अँ मक्ख त अलिअलि मक्ख त पर्नै पर्यो त, त्यत्रो 6 करोडको जग्गा पाएको मान्छे नि मक्ख पर्दैन त।
यसो न, जग्गा पायो तेरो नाममा त मक्ख परिस्, अब बाउलाई जग्गा पाइहालेँ लिइहालेँ, त्यो बुढो जाँच जाँच भने हेला चाहिँ गर्न पाइँदैन नि फेरि।
अँ गर्दैन के गर्दैन, ल जानु ल बा है, ल ल बा ल।
ल ल ल ल, तपाईँ ढुक्क बस्नु।
बुढो भौ गए जान त, त्यत्रो जग्गा आफ्नो नाममा भयो, म त यही जग्गा मेरो नाममा बाले गरिदेलान् भनेर बालाई मैले त्यत्रो स्याहार म्यार गरेको थिएँ। लुगा धोइदिने त्यो बुढोको, ए जाँड किनेर ल्याएर खाना दिने, मैले कम्ता मेहनत गरेँ यो बुढोको लागि। यही जग्गा मैले आफ्नो नाममा गरौँला भनेर हो, अब आफ्नो नाममा भइहाल्यो, अब न मुद्दा हालेर हुन्छ न के गरेर हुन्छ, मेरो त मेरो नाममा अब सिद्धियो। अब म त्यत्रो खोजी नि गर्दैन, वास्ता नि गर्दैन, बिस्तारै बिस्तारै झ्याप्पै वास्ता गर्न छोड्दा त फेरि के भएर उ गर्न छोडी भने जस्तो हुन्छ। बिस्तारै बिस्तारै वास्ता गर्न छोड्छु अनि त्यस पछाडि भइहाल्छ नि। म त खुसीले गदगद भएको छु त्यत्रो जग्गा आफ्नो नाममा। काठमाडौँको ठाउँको जग्गा 6 आना, अब आनाकै करोडभन्दा माथि पर्छ उस्तै परे, 6 करोड कि मालिक नि म त हो नि।
गाईको।
भाउजू,
हजुर
के अरे उता बाले त सुन्ता दिदीको नाममा उता काठमाडौँको जग्गा पास गरिदिन लाग्नु छ त।
कसले भन्यो तपाईँलाई नानी?
कसले भने? उता कार्यालयको त्यो सम्झना दिदीले भनेको, मेरो चाहिँ नाममै पास नगरिदिने, दिदीको मात्र पास गरिदिने नाममा।
होइन होला क्या नानी, पास त गरिदिइसक्नु भएको छैन होला।
म चाहिँ छोरी नै होइन के हो?
पासै त के गरिदिनु हुन्थ्यो त नि?
अनि पास नगरिदिँदै त किन भनुन् र तिनले सम्झना दिदीले त?
हो र, खोइ अलिअलि कुरा त अरूले नि गरेको थियो के अरे। अब तपाईँको दाइलाई मैले सम्झाएको, के गरिदिन्थे पासै त नचाहिने कुरा नगर भन्नुहुन्थ्यो के अरे।
अनि त्यो कार्यालयको सम्झना दिदीले फेरि कसरी भनिन् त?
त्यसरी छुट्याएर दिदीलाई मात्रै त दिएनन् होला हो नानी, तपाईँलाई नि देलान् नि दिए भने त।
मलाई त खोइ त, म त केही खबरै छैन, बाले नि केही खबरै गर्नु भएन।
अब
दिदीले त के खबर गरुन्, आफै पाउन लाग्छिन् जग्गा त्यत्रो।
पासै गरेर दिएछन् र भनेको, गाउँतिर कुरा त गर्थे दिन लागेको रे भनेर म त फेरि विश्वास अलिअलि त दिन लागेका हुन् कि नभन्ने जस्तो त लागेको थियो। तपाईँको दाइलाई भनेको पताउँदै पताउनु भएन, के चाहिँ गर्न लागेका होला नि त बाले, किन बुद्धि बिगारेका होला नि त?
जेठी छोरीलाई त्यत्रो जग्गा दिने, कान्छीलाई चाहिँ जग्गै छैन।
अब हामीलाई चाहिँ खोइ त हेर्नु न,
या त दिने भए दुइटैले दिने, नदिने भए दुइटैले नदिने, किन भेदभाव गर्ने त?
अब हामीलाई के भन्नुहुन्छ त नानी? हामीलाई चाहिँ खोइ हेर्नु त, हामीले त्यत्रो दुःख गरेका छौँ, ए अस्ति नै उहाँ खुट्टो भाँचेर उ गरेर कति गाह्रो भएर पनि हामीले अनेक उपचार गऱ्यौँ, गुमुत एकै ठाउँ हुँदा नि मैले सोधेँ, अनि खोइ त हामीलाई चाहिँ
तपाईँहरूलाई त अब बाको भागको हुन्छ होला नि त, हामीलाई छोरीलाई त चाहियो नि त।
के भएको भएको यही जब यो बाँदर लड्ने भिरमा चाहिँ उहाँ त्यत्रो काठमाडौँको करोड पर्ने घर चाहिँ जग्गा चाहिँ उ गरेपछि
खै त सुटुक्कै दिन लाग्नु भयो होला नि त।
त्यो बुढालाई मैले जानेको छु, अनेक दुःख गर्ने बेलामा चाहिँ म गर्ने।
मलाई त केही कस्ती छिन् भाउजू नि, त्यत्रो बानी कस्तो हो फेरि, त्यत्रो छोरीलाई दुई दुईटै छोरीलाई त दिन पर्ने नि, केही खबरै छैन। म त त्यो कार्यालयमा गएर त तिनले पो भनिन् मलाई।
अनि हिजो कहाँ गएर आउनुभयो बा?
म हिजो अड्डा अदालतमा गएको, अड्डा
किन?
के नभन्नु नि, काठमाडौँमा 6 आना जग्गा थियो, छोरी नाम पास गरेर आएको।
ए पापी बौला बुढा,
के पाउनु
किन गरिदिएको त?
के नै गर्दैन। अब
तिम्रो छोरा नातिलाई चाहिन्न?
छोरा नातिले चाहिने भए छोराले बुहारीले मलाई हेला गर्नुहुन्थ्यो, मलाई यसो बुढा मान्छेलाई यसो के गर्नु, के म के खान्थेँ के लान्थेँ,
के हेला गर्यो? के चाहिएको तिमीलाई? के सकसक गर्यो ज्यान? पिटाइ चाहिएको?
के ए धागिदिएको मलाई के धागिदिने
सम्पत्तिभरि सबै बहिनीको नाममा गरेर के गर्ने हो? जाऊ बहिनीकै घर बस त्यसो भए।
ए बहिनी घर जा भन्ने मलाई,
अनि कसको घर बस्छौ त?
मलाई बहिनी
तिमी त एक नम्बरको पापी अपराधी रहेछौ मान्छे त।
यता सुन, बहिनी घरमा यति तिमी
कुहिएर मर्छौ बुढा तिमी।
तँ मेरो कुरा सुन, मैले पनि बोल्नु पाउनुपर्छ, मेरो अधिकार छ यहाँ।
के को अधिकार छ?
म बहिनी छोरी घर जानु पर्यो भने बुझिस्, यो जग्गा छ नि यहाँको, यहाँ यो जग्गा, यो घर, यो आँगन घर, ऊ त्यो मकै उता फालफुल रोपेको छ नि, राम्रो आँखा तेज गरेर यो पनि पास गरिदिन्छु।
अधिकार भरि त जम्मै दिइसकेछौ। हेरिसकेछु। गर्दे गर्दे सबै गरिदेऊ।
होइन है बा, तपाईँको दिमाग छ कि छैन?
के कस्तो चाहियो तिमीलाई? कत्रो चाहियो? ठुलो चाहियो सानो चाहियो?
तपाईँको मर्न आँट्दाखेरि चाहिँ छोरोले बुहारीले गर्न पर्ने गुमुत चाहिँ, अनि जग्गा जति सत्तै एउटी छोरीको नाममा पास गरिदिने, अर्की छोरी छोरी होइन, ऊ छोरो छोरो होइन।
यता सुन, त बुहारी हो, के को खुट्टा भाँच, कत्रो खुट्टा भाँच्ने?
के यता सुन्नु उता सुन्नु, खुट्टो भाँचिएर तपाईँको गुमुत एकै ठाउँ, तपाईँको खुट्टो भाँचिएर गुमुत एकै ठाउँ हुँदाखेरि मैले सोधेको थियो कि थिएन?
मलाई, म बुढो मान्छेलाई पेडिया भएर टुलु टुलु हेरेर तिम्रो चाहिँ मिठो मिठो पकाएर बस्ने
के मिठो खाएका थियौँ तपाईँले छुट्याएर के खाएको थियौँ अहिलेसम्म हामीले?
तपाईँलाई लुकाएर के खायौँ? कहिले खायौँ?
खाएको छ।
मर्ने बेलामा तपाईँको त सास पनि जाँदैन।
लु भन्नु, कहिले खाएको छ?
बिहान बेलुका दिउँसो दिनको 3 पल्ट खाएको छ, बुझ्यौ?
ए तपाईँलाई दिएको छैन हामीले, हामीले मात्रै खाएको छ।
तपाईँले नखाएर यत्रो भुँडी लाग्छ?
तिमीहरूका कमै खाएको होइन, तिमीहरूले
कसको कमाइ
कसको कमाइ खाएको हो त?
पाले होइन।
खाएको हो?
मलाई त छोरीले टन्न खानिदियो, ए जान्छ बल्ल त
ए एक दिन छोरीले खाँदैन होला अब।
ल छोरी ज्वाइँले पोसेर तिमीलाई पुग्या रहेछ, पुगोस् जिन्दगीभरि छोरी ज्वाइँले उ गरेर।
पुग्छ।
अब छोराबारीको मतलब नगर।
अनि अर्को छोरीलाई चाहिँ किन नदिएको? एउटा मात्रै छोरी हो, अर्को छोरी चाहिँ सौताको छोरी हो, मलाई उहाँ क्याङ क्याङ गर्न गएको छन्।
यहाँ मैले यहाँ कुरो ठिक्क बनाएर ल्याएको छु। ऊ काठमाडौँ छैन जग्गा, एउटा छोरीलाई यहाँको एउटा छोरीलाई दिन्छु।
ए अनि
देऊ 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 देऊ।
तिमीहरूलाई हेर छोरा हो, भात खाउँ कि थाल खाउँ, रुनु कि हाँस्नु, बनाउँछु, बुझ्यौ?
ए
देख्नुभयो,
भात खाम कि थाल खाम हामी होइन, अब तिम्रो पालो आछ त्यो भात खाम कि थाल खाम हुने त।
मैले भन्दाखेरि त कति ठुलो कुरा गर्नुहुन्थ्यो त तपाईँ पनि।
मेरो के को पालो, के को पालो?
किन अब घरमा बासको घरविहीन त तिमी हुने हो।
थाहा पाउनुभयो बाउ तपाईँ एउटा?
जाने बहिनीको, अनि बहिनीलाई देऊ यो पनि त्यो पनि बहिनीलाई देऊ, अनि त्यसपछि दिइसकेछौ। अब दिएर तिमी घरबासविहीन भएर ज्वाइँको खुट्टा मोल्दै गएर त्यही सम्धिनीको खुट्टा मोलेर खाऊ तिमीले।
मैले भनिसकेको छु छोरीलाई, जग्गा छैन काठमाडौँमा तिम्रो नाम पास भइसक्यो, पास भइसकेपछि मलाई हेला गर्न पाउँदैन भने चाहिँ म गर्दिनँ। म मैले जे जे खान्छु जे जे भन्छु त्यही ल्याइदिन्छु म खाना।
ए हेरौँला, गर बस्ने उही त्यसो
मलाई
त्यही त, जाने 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 जाने
भए अब उही गर बस्ने, खाना दिने र
जान्न, किन
गइहाल।
नदिने कतिको राम्रो गर्ने पाल्ने हेरौँला।
जाने?
अनि फेरि
त्यसो भए अब सुन बुढा, तिमी आफै पकाऊ, तिमी आफै खाऊ, तिमी आफै चाहिँ दैलो लगाऊ, तिमी आफै हिँड, तिम्रो बारी तिमी आफै छर। हामीलाई चाहिएको पनि छैन। हामी आफ्नो स्वादले कमाउँछौँ, खान्छौँ। तिम्रो सम्पत्ति पनि एक पैसा पनि चाहिएन, तिम्रो सम्पत्तिको आश पनि छैन। तिमी जतिको पापी कप्ती बुढालाई बाउ भन्न पनि मन लागे छैन। अब जसरी जे जे चलाएर खाने हो, तिम्रो छोरी ज्वाइँलाई यहीँ भित्र आएर यहीँ ल्याएर पाल्ने भयो भने पाल, उहीँ गएर तिमी चाहिँ लम्पसार पसेर परेर पालिने भयो भने पाल्यौ, हामीलाई मतलब भयो।
अहिले त मेरो यी भित्री आँत पनि सुकेको, आन्द्रा पनि फुल्यो, आँत पनि खुसी भयो।
अब आन्द्राबाट फुल्लिँदै आछौ, अब बिस्तारै फोक्सो फुल्लिन्छ, कलेजो फुल्लिन्छ, मुटु फुल्लिन्छ, आँखा फुल्लिन्छन्, गाला फुल्लिन्छन्। अब त मोटाउँछौ नि तिमी त, मोटाउँछौ बा।
धेरै खोर्दी नगर, तैँले जोडेको होइन, तेरो बाबु दाइजो पनि होइन, मैले जोडेको सम्पत्ति।
ए तपाईँले जोडेको पुर्ख्यौली सम्पत्तिलाई त आफूले जोडेको भनेर नाक फुलाउने फेरि खडाउनु।
ए
खाने पाउने
भनेपछि तिम्रो छोरीको लागि जोड्या रहेछौ, छोराको लागि जोड्या रहन्छौ।
छोराले पनि गर्नु पर्ने राम्रो छ।
मान्छेले उहाँ छोराको लागि कति मरिहत्ते गर्छन्।
के राम्रो गरेन तिमीलाई? के राम्रो गरेन?
मलाई यो आँसु रुवाएर तिमीलाई मिठो मिठो खाएको छ।
ए तिमी चाहिँ आफ्नो स्वादले रुनी, आफ्नो स्वादले धुनी, हामीले जे खाछौँ त्यो धर्म नछोडिकन तिमीलाई दिएकै छौँ। छोरीको घर राम्रो एक दिन मिठो पाएको भनेर सधैँ तिमीलाई यहाँ पनि त्यही छोरीकै जस्तै मासु भात दिनकै तिमीलाई रातै दिन मासु भात पुऱ्याउन कसले सक्छ?
हेर छोरा,
तिम्रै अंश बेचेर खाऊ पापी बुढा। अब तिमीसँग
तैँले एकदम जोडा पनि छैन, यो बुहारी मसँग कराउन आउनु पर्ने, बुहारीको दाइजो पनि होइन।
अब कराउँदा नि कराउँदैनौँ, गर्दा नि गर्दैनौँ। अब तिम्रो घरमा तिमी आफै गर, जेसुकै गरेर खाने हो खाऊ, हामी बरु भाडामा बसेर खान्छौँ।
भाडामा त कहाँ गएर बस्ने हो र? त्यत्रो फलफुलहरू लाएको छु, त्यत्रो तरकारी लाएको छु, खाइ नखाइ दुःख गरे, त्यत्रो गाई छ, यिनको जग्गा पो दिन्छन् त। त्यो मेरो फलफुल र त्यो गाई त मैले बेच्न परेन, कहाँ अहिले उठेर जाने हो बुढा?
फलफुल कहाँ बेच्छौ?
फालफुल लागेको जग्गा तेरो बाबुको दाइजो हो। फालफुल
मेरो बाउको नभए पनि मैले दुःख गरेर लाएको त दिनु न। बाको केसम्म अत्याचार गर्नुहुन्छ?
भोलि मर्ने बेलामा सास जान्छ तपाईँको।
मेरो जग्गामा लागेको फलफुल, मेरो जग्गामा लागेको फलफुल मैले आएर भन्नुहुन्छ।
अत्याचार त नगर्नु त। तपाईँले एउटा मल बोकेर लगेर हाल्नुभयो, तपाईँले एक बाल्टिन पानी बोकेर कहिले हाल्नु भएको छ? तपाईँको जग्गा भए मैले लगाएको हो के अरे?
मेरो अधिकार, मेरो अधिकार, मेरो नामको जग्गा फर्ती नगर फर्ती।
ठिक छ ठिक छ, अधिकार पनि खाऊ बा, होइन तिम्रो फलफुल पनि खाऊ, यहाँको जे पनि गर सबै खाऊ, तिमी एक्लै खाएर बस, हामी चाहिँ गयौँ।
खान्छु जाऊ।
अहिले त जाने होइन के बुढा? गाई चाहिँ त्यो मैले त्यत्रो दुःख गरेर मेरो बिहाको पैसाले किनेको गाई
म त लागेँ। गाई बेच, गाई बेच, त्यही त गाई बेच।
त्यो गाई पनि मैले किनेको गाई हो।
तपाईँले किन्नु भएको हो?
अब
त्यो त मेरो बिहाको पैसाले मैले किनेर ल्याएको, यत्रो बाछो किनेर ल्याएर त्यत्रो बनाएको छु अहिले।
ए बिहाको पैसाले के बिहाको?
बिहाको पैसाले बिहे गरेको, टिकाटाला गरेको पैसाले।
ए टिकटाला गरेको पैसाले तेरै सिँगार बटर गर्नु पुगेको छैन।
ए मैले के सिँगार पेटार गरेको छु?
अझ म अझ उल्टै मसँग माया
ए तपाईँले कहाँबाट कमाएर ल्याएर दिनु भएको छ बा भन्नु त?
कहाँबाट कमाएर यस्तो त्यो काठमाडौँको 6 आना जग्गा तैँले कमाएर ल्याइदिए, यो घरमा तैँले कमाएर ल्याइदिए, यो जग्गा तैँले किनेको
नचाहिने नचाहिने कुरा गर्नु हुँदो रहेछ। तपाईँले गर्नुभएको हो के? यो सारा दुनियाँ कहिले नगरेको तपाईँले गरेको। मान्छेका त्यस्ता काठमाडौँमा बिल्डिङ त 20वटा जति बिल्डिङ हुँदाखेरि खोइ बाँचेर हिँडेछन्। तपाईँ त जब 6 आना जग्गा हुँदाखेरि भुइँमा न भाँडामा कुकुर टाढामा हुनपर्छ।
6 आना भएर के अरे?
भोलि रोडमा सुतेको रुँदै हिँडेको देख्न नपरोस्। ठिकै छ, दिनुभयो, राम्रो गर्नुभयो, अब यो पनि दिनु होला। मेरो गाई बेच्छु र हामी पनि जान्छौँ, जहाँ गएर भइनी जे गरेर भइनी खान्छौँ। तपाईँ जे जे गर्नुहुन्छ गर्नु भए। अब तपाईँकै छोरीलाई दिएर नपुग्ने रहेछ त, मान्छेले छोराको लागि भनेर कति दुःख गर्छन्, तपाईँ चाहिँ छोरीको लागि छोरीलाई दिएर तपाईँले उ गर्न पर्थ्यो भनेदेखि छोरी किन बिहा गर्न पर्यो र?
ए मैले सुन मेरो कुरा, मैले पहिला मेरै यो छोराले यही बुहारीले दुःख पाउला भनेर जमाएपछि तिमीहरू चाहिँ भित्र कोठामा बसेर चाहिँ मुख मुख हेरेर खाने, म त
ठिक छ, छोरीलाई दिए नि छोरालाई दिए नि उहाँको इच्छाको कुरा हो।
मर्ने बेलामा भोलि सास जानुपर्छ कि पर्दैन? हामीले के खाएको छौँ छुट्याएर तपाईँलाई सबै कुरा हामीले बराबरी दिएको छ कि छैन? हामीले खाएको कुरा नचाहिने
कतिपल्ट छुट्याएको छ,
ए बाउ,
पापी कुरा नबोल्नु।
बिहानै छुट्याएको छ, बेलुकै छुट्याएको छ, दिउँसै छुट्याएको छ, पानीसम्म दिँदैन तिमीहरूले खा भने पनि।
ए बाउ, ए बाउ,
ए त्यही खानै नपाएर पेट यत्रो भएको होला,
अँ
सुन मेरो कुरा,
अहिलेसम्म खानै नपाएर।
मेरो छोरीले खाने, छोरी छोरीले छोरीले।
एक दिन छोरीले खान्छ र
यता कुरा सुन।
ल भन के हो कुरा?
पेट फटाउन पर्दैन।
तिमीले हामीलाई आरोप लायो भित्र बसेर कुनामा बसेर खान्छ भनेर।
अँ अँ
तिमीले चाहिँ दिनकै दिनकै छोरीको घर खसीको मासु लग्दै पका खाम भन्दै, त्यहाँ त छोरा र बुहारी छन्, त्यहाँ त खान हुन्न, त्यहाँ त लग्दैन म भन्दै लगेको के हो त?
ए अहिले त्यस्तो बाना बनाउनु सिक्यो जान्यौ?
त्यस्तो पनि गरेछौ रे नि त तिमीले त।
यहाँभन्दा अगाडि बोल्नु,
मासु पसलेको त्यो दाइले भनिरहेको थियो त नि,
यहाँभन्दा अगाडि अब बाना बनाउनु जाने कुरा बनाउनु जाने छैन
अब तिमीले कुरा निकालिसकेपछि त कुरा त खोल्न पर्यो।
के? तिमीहरूको बुढाबुढी भएर एकजना बनाएको मलाई?
तिमी त कति पापी बुढा रहेछौ।
हामीले के योजना बनाउनु पर्छ? भएकै कुरा हो।
तिमीले काजु बदाम लिएर पनि लुकाएर खाने, गोजीमा हालेर हिँड्ने, बरु वरिपरिका बुहारीहरूलाई वरिपरिका छिमेकीहरूलाई बाँडिदिने, आफ्नो छोरा बुहारीलाई नहेर्ने।
खाए त खाए, कसो खायो? आफ्नो बाउलाई रिझायो खायो। तैँले बाउ रिझाउनु छैन, तैँले के खान्छस्? तैँले के खान्छस्?
अब तिम्रो बाउलाई त तिमीले के रिझाउँथ्यौ र? बिचरा अपाङ्ग भएर के अरे गुमुत छोडेर के अरे मरेका हुन् रे। अब हजुरबा हामीले त देख्न पाएनौँ, तिमीले के रिझाउँथ्यौ र बा? अब तिम्रो मनमा पाप पसिसकेछ, राक्षस पसिसकेको छ। अब तिमीलाई सम्झाएर सम्झिने होइन, होइन तिमीलाई ज्वाइँ र छोरीलाई पालेरै ठिक्क हुने रहेछ त पाल बस, ठिकै छ।
ए
छोरालाई दिए नि छोरीलाई दिए पनि तिमीले दिने नै हो, तिम्रै सन्तान हुन्, ल ठिक छ, त्यसमा पनि मलाई कुनै चित्त दुखाइ छैन होइन।
चित्त दुःख नभए बस्नु जानु न आउन भयो जा।
जान्छौँ, जान त जान्छौँ, जन्म लिएको घर यही हो। अदालतमा गए पनि कानुनले पनि हक अधिकार त दिन्छ, तिमीले दिन्न भनेर मिल्दैन। नेपाल सरकारमा आइसकेपछि नागरिकता भएको मान्छेलाई बाउ बाजे खोजेर बाजेको सम्पत्ति बाउलाई, बाउको सम्पत्ति छोरालाई भन्ने कुरा त कसैले पनि टार्न सक्दैन होइन। रै पनि अब हामी चाहिँ त्यो कुरामा विवाद नगरौँ। बाउलाई अब ठिकै छ नि त, जल सन्तानै हो, छोरीलाई दिए पनि छोरालाई दिए पनि हामीलाई त्यति खाँचो नि छैन। अब हामीलाई खाँचो परे हामी आफै कमाएर खाम्ला भन्ने सोचमा हो।
अहिले
तर तिमी पापी बाउ, म पापी हुँ भनेर चाहिँ तिमीले स्वीकार्न पर्छ क्या।
ए पापी भनेर म स्वीकार्नु पर्ने।
सक्दैन, म त केही भन्न नि सक्दैन।
अहिले छोरीले जग्गा दिएपछि अहिले खान पाउँछ भने दुश्मन बन्नु आएको होला।
टक्क लाग्यो म त।
दुश्मन कति पाउँछ तैँले?
सम्पत्ति भएर यत्रो सारा सम्पत्ति भएर पनि भोलि रोडमा गएर मागेर भोलि अर्काकोमा टुमा गएर भाडामा बस्न पर्यो भने के
कति दुश्मन बन्छ?
होस्, भोलिको भविष्यवाणी हामीले गर्ने कुरो होइन।
कसको इज्जत जान्छ?
निस्किहाल ल, कपडा निकाल, हामी निस्क्यौँ।
गइहाल्छ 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 गइहाल्छ।
ल बा।
छोरो हो म, छोरो तँ त नामर्दो भएर स्वास्नीको पछि लाएर पार्टी यहाँ बस्ने हो कहाँ बस्ने हो जान। नामर्दो छोरो जनेपछि यस्तै हुन्छ।
छोरो रहेछौ, मर्द छोरोले दुनियाँलाई आफ्नो घरको इज्जत ढाक्न नसक्ने, दुनियाँ छिमेक छिमेकमा गएर अर्काको गुन्नी धुँदै हिँड्ने होइन, अर्काको गुन्ने धुँदै हिँड्ने बानी परेको बाउले मर्द भनेको सुहाउँदैन। अब केलाई मर्द भन्दो रहेछन् भन्ने कुरा थाहा भइहाल्यो नि।
तैँले अब बाउ रुझाउन सकिनस्, अब बाउलाई यति खाने गर्दैन सकिन।
के गरी रुझाउने तिमीलाई? सुन,
अब तँ चाहिँ अब तेरो पालो आयो छोरा, तँ
यता सुन, यता सुन बा, मेरो पालो आयो होइन,
बाहिर अरू कसै कसैको गुने चोरो धुने हो कि भारी बोकेर खाने हो कि कहाँ खान्छ त?
यता यता सुन बा। अब मैले बाउलाई रिझाउनलाई दुनियाँको चाहिँ श्रीमतीलाई यस्तो आक्रमण गर्न जा बा, फल्नालाई बिहे गरेर यहाँ ल्या भनेर त्यस्तो गलत काम लाउन सकिनँ, त्यही रिझाउन सकेन। बाँकी के चाहिएको रिझाउन तिमीलाई? तिमीलाई आइमाई ल्याइदिएर राखिदिएपछि जाँड रक्सी यति यति राखिदिएर बाउलाई आए पनि तिमीले सिरानमै हगे पनि मुते पनि तिमीले बिस्तारामा दिसा पिसाब गरे पनि त्यो धोइधाइ पारेर सुकाइदिएपछि तिमीलाई रिझाउने भयो होइन। हात खुट्टा सक्लो हुँदा हुँदै हिजोको दिनमा हात खुट्टा भाँच्या बेला सेवा गरेकै हो, तिमीलाई गुण लागेन। अब तिमीलाई चाहिँ बिस्तारामा हग्ने मुट्ने गर्ने, तिमी जाँड खाने, त्यही अगेनामा हग्ने मुट्ने गर्ने, अनि तिमीले त्यही सफा गरिदिएर रुचाएपछि रिझाए जस्तो भयो, होइन भने रिझाए जस्तो भएन। आज छोरी ज्वाइँले एक दिनलाई लगेर ल ससुरा भनेर मर्ने गरी खान्दे जाँड अनि यति मासु खान्दे भन्नेमा फुर्केर अहिले गरेछौ, पछि थाहा पाइहाल्छौ नि।
अब अर्को कुरा गरेर अब मैले जित्न सकिनँ। अब म यसो जल्दो बल्दो उमेरको मान्छेले ऐना हग्ने मुत्ने गर्छु होला त? अब यस्तो जल्दो बल्दो मान्छेले मैले कुरा गर्नु नसकेपछि बाबुलाई अप्टी खेलाएर अब अर्काको छोरी बोरी फकाएर ल्याएर ल्याउन सक्दिनँ म अब भनेर अप्टी गरेको। यस्तोले जित्छ कुरा? सम्पत्ति खान पाउँछु? बाबुको सम्पत्ति खान त्यसै खान पाउँदैन छोरा।
दिदी, ए दिदी, कहाँ हुनुहुन्छ?
हजुर
बाहिर निस्किनु छिटो।
के भयो?
के हुनु नि, आफ्नो नाममा मात्र जग्गा पास गराउनुहुन्छ त?
कसको नाममा गराइदिन पर्यो त तँलाई?
अनि दुई बहिनी भएपछि त दुई बहिनीको नाममा पास हुन पर्यो नि।
कस्तो दुई?
आफू त सुटुक्क कार्यालयमा गएर त आफ्नै नाममा पास गराउनु भएछ त बासँग गएर।
अब आफ्नै नाममा त गराउने हो नि, अरू कसको नाममा गराउने हो र?
मेरो नाममा नि हुन पर्यो नि त। म चाहिँ को हो? बाको छोरी होइन म?
त्यो त तैँले बालाई रिझाउन पर्थ्यो, अनि तेरो नाममा हुन्थ्यो, मैले बालाई रिझाएँ मेरो नाममा भयो।
के रिझाएर मात्र हुन्छ?
के गर्न पर्यो त अरू?
बराबर चाहियो नि त दुईटी छोरी भएपछि त।
त्यो त सम्झिनी उही पानी छम्किने, सम्झी पानी छम्की।
के छम्किने? म बालाई गएर भन्छु मेरो नाममा नि पास गराउनु पर्छ।
त्यही त भन भन जा बालाई भन, अब मेरो नाममा आइसकेको त पाउन्नस्, अरू बाँकी चिज अरू बाँकी जुन पाइन्छस् पाउँछस् भनेदेखि चाहिँ लग।
खुबै अझ सुटुक्क गएर बालाई त त्यस्तो पो
त्यो त मैले बालाई रिझाउन सकेँ लगेँ, तैँले नि त बालाई रिझाएर लग्यो भए मैले नलग भने तँलाई तगाएर बोलेको थिएन। के कुरा गर्छस् तैँले?
के कुरा गर्नु नि? दुइटैले चाहियो, एउटालाई मात्र भएर हुन्छ?
नभए हुन्न जा, मलाई डर छैन, म त दिन्न।
किन दिन्न? दिन पर्ने हो।
पर्ने भनेर हुन्छ? कहाँ गएर मुद्दा हाल्छस्? दिदीसँग अंश चाहियो भनेर मुद्दा हालेर मुद्दा लाग्छ कोही? हाल्छस् भने नि हाल जा, म त डराउन्न।
बासँग गएर झगडा गर्छु म त।
गर्न, जो जोसँग झगडा गर्ने होस् गर,
भाइ कस्तो हुनुहुन्छ आफू त?
म त यस्तै छु।
बालाई त्यस्तो फकाएर अझ
फकाएको अरेको होइन, बाले मैले र बालाई अलि राम्रो गरेको थिएँ, चिया सिया बनाएर समयमा खाना दिन्थेँ। तिमीहरूलाई आफ्नो काम बाहेक अरू केही उपाय भएन, मैले बालाई ध्यान राखेँ।
चिया चिया दिँदैमा फेरि त्यो बानी कस्तो हो त?
दिन्छ नि त कहिलेकाहीँ रक्सी खाने पैसा नि दिइयो, त्यही जग्गाको लागि हामीले कति समय खेर फालेछौँ त्यो त हामीलाई थाहा नि।
धेरै नकराउनु, मलाई नि त्यो जग्गा चाहिन्छ, मेरो नाममा नि पास गराउनु पर्छ।
त्यो त भन्ने कुरा हो, अब गराउनु त हेर भाइ, सम्झिनी पानी छम्किने। अब त्यो त
के छम्किने छम्किने, धेरै नकराउनु है दिदी।
म त दिँदैन।
दिँदैन। अझ कति घमण्ड हौ फेरि बाको सम्पत्ति लिएर अझ।
ए त्यही बाको सम्पत्ति पाउन नि बालाई उहाँ रक्सी खान पैसा दिन पर्ने, मासु ल्याएर यहाँ घर उस्तै पऱ्यो रक्सी ल्याइदिन पर्ने, त्यसै पाइन्छ? त्यसै पाउने भए त तँलाई नि लर हिँड छोरी भनेर दिन्थ्यो होला के अरे नि।
मैले नि त गराउँथेँ त, मैले नि त दिन्थेँ।
दिन्थिस् भने किन दिएन त तेरै बाउलाई गएर सोध्जा।
मलाई के सोध्छिस्?
खुबै के मोहनी लाउनु भएछ र?
त्यही त मोहनी लाउनु भएछ र।
म बासँग गएर भन्छु। खुबै
कसरी थाहा पाएर मरिछ त फेरि यसले? कसरी थाहा पाइस् तैँले?
कसरी थाहा पाउने? त्यो कार्यालयमा सम्झना दिदीले भनेको।
यसका मान्छे फेरि उहाँ कार्यालयमा पनि रहेछन्। हाम्रा त फेरि कोही भए जस्तो त लाग्थेन। फेरि कति चाँडै फोन गरेर भन्न भ्याएका त मर्न नसकेकाहरूले। अचम्म छ रिस उठ्ने। अब कति भाँड भैलो हुने होला, अब जे भए पनि खोइ बाले नै भन्यो होला उस्तै पऱ्यो। यिनी बालाई यस्तै हुन्छ भनेर नभन्ने, अलि समय पछि थाहा दिने भनेको। अब तात्तातै मुद्दामा होला गरिहाल्ने, बालाई भड्काएर फेरि फिर्ता माग्न लाउने यताउति गऱ्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। के गर्ने के गर्ने, दिक्क लाग्दो।
हर हर काशी बागमती विष्णुमती गङ्गा भागीरथी हर हर। अब मुख हुने बानी नारायण। बागमती विष्णुमती गङ्गा भागीरथी पशुपतिनाथ हर हर। मुख पनि धोइयो अब।
बा चिया लिनु आउनु।
चिया ल्याएको हो?
अँ
खै खै
लिनु।
अनि यस्तो के हो यो? यो कालो चिया।
के गर्नु भएको हो के यस्तो?
तिमीहरूको बुढाबुढी चाहिँ कोठाभित्र गएर दुध खाने, अनि मलाई चाहिँ यस्तो कालो चाहिँ उहाँ हाम्रो मेरो छोरी घर गयो भने चट्ट यति बाक्लो सेतो कफी हालेर चिया दिन्छ। अहिले यहाँ कालो चिया खानिदिने मलाई।
अब आज गाईले दुध घोप्ट्याइदियो लात्ताले हानेर, त्यही भएर पो कालो चिया दिएको हो त। अस्ति अस्ति त जहिले दुधको चिया त दिएको थियो नि हो बा।
ए
हामीले चाहिँ के को सेतो चिया खाने हो र? गरमभित्र हेर्नु न, त्यहाँ कालै चिया पो खाएको हो हामीले पनि, बनाएको छ त्यही।
मलाई ढाँट्ने? तेरो बुढाबुढी चाहिँ भित्र बसेर चाहिँ मजाले चिया खाने
हेर्न हिँड्नु के उहाँ उसमा दिउरेमा हेर्न हिँड्नु, त्यही रातो चिया बनाएको छ सबैलाई।
नकर धेरै फुर्ती गरेको
हुँदाखेरि त जहिले त तपाईँलाई नि सेतै दिएको हो के रे, आज अब घोप्ट्याइदियो त गाईले, के गर्ने त नि मैले?
घोप्ट्याउँछ गाईले घोप्ट्याउँछ। ऐपछि घोप्ट्याउनु चिया ले भन्दाखेरि नदिने, अब घरमै दुध जमाएर राख्नुपर्छ भन्ने। आज चाहिँ कालो चिया बनाएर लखा बा। अरे तँलाई लाज छैन अलिकति?
नचाहिने कुरा नगर्नु क्या पाप, यहाँसम्मको हद पार गरेर चाहिँ पाप नबोल्नु बा। तपाईँलाई जहिले सुकै दुधकै चिया दिएको थियो अहिलेसम्म, यतिसम्म पाप नबोल्नु। तपाईँलाई मर्दाखेरि सास जाने कुरा नि गर्नु। यो चिया अन्नको किन यसरी अपमान गर्नुभएको के? मान्छेसँग रिस उठ्यो नि त्यो चिया किन घोप्ट्याउनु भएको?
ओए
भित्र बरु लैजा भने भए लगेर खान्थ्यौँ होला।
तेरो बुढाबुढी बसेर यता सुन, तेरो बुढाबुढी बसेर गाईको दुध दुहेर खिर बनाएर खाएको थियो, बाक्लो लटो मैले राखेको दिएको थिएन,
पाप पनि कतिसम्म बोल्न सकेको भगवान्, यो पाप मलाई खाएको भए त मलाई लाग्ला, नखाएको भए त तपाईँलाई लाग्ला त बा।
हामीलाई थाहा हुँदैन।
नगरेको ऊ त कहिले पनि लाग्दैन रे त।
हेर बुहारी, यो ठाउँमा, यो ठाउँ गाउँमा मैले जिरो बाह्र काम गरेर यत्रो माध्यम बनाएको छु।
जिरोबाट काम गरेको र हिरोबाट काम गरेको त हामीलाई नि थाहा छ बा। ठिकै छ, अब तपाईँले चिया त्यसरी फाल्नुभयो, तपाईँलाई यो चियाले कति सराप छ। एक मानव पुगेपछि एक दिन भोकै बस्न पर्छ अरे भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? हुन त तपाईँ अब मभन्दा उमेर गएको मान्छे, ससुरो जस्तो मान्छेलाई मैले के भन्ने हो र? चियालाई त्यस्तो गरेर तपाईँले अन्नको त्यस्तो उ गर्नु भएको छ, अपमान गर्नु भएको छ, त्यसले त पक्कै तपाईँलाई सराप छ क्या। जति रिस उठ्यो नि बरु लैजा भने भए म लगेर खान्थेँ।
हेर बुहारी, कुरा बुझ राम्रोसँग, कसले के गरेछ कसले के गरेको छैन, को के काम गर्दैछ भन्ने कुरो म त हावाबाट परिणाम गरेर जान्छु म, बुझे?
हावाबाट परिणाम गरिहाल्नुहुन्छ। दुनियाँ भाती कुरा गर्नु भएको छ, एउटा केही छुट्याएर नखाँदा नि ए गाउँभरि जानु भएको छ, यसरी छुट्याएर खाएका छन् छोरा बुहारीले भन्नुहुन्छ। तपाईँलाई ठिकै छ बोल्नु के रे, अब हामीले नगरेको हामीलाई लाग्दैन, अब जसले गरेको छ उसलाई फर्किने हो।
ए सुन बुहारी, अब म मेरै छोरी घरमा बाक्लो तर हालेर कफी हालेर दुध खान्छु, मलाई पानी हालेको कालो चिया त्यो पनि आधी माथि उमालेको चिया छ, त्यसैले नि अब त यो घरमा बस्नु पाउँदैन, कहाँ जानुपर्छ निस्केर गइहाल्यो।
मैले कहिले धर्म नि छोडेको छैन, मलाई तपाईँलाई एक गाँस मुख मसेर खानु नि छैन।
म त छोरी घर जान्छु, म त छोरी घर जान्छु, छोरी घर छोरीले टक्क बनाएर खाने छ, बुझिस्?
बस्दिनँ बा, बस्दिनँ।
याद गर।
तपाईँको यस्तो अत्याचार अन्याय सहेर बस्नु पनि छैन मलाई। जान्छु, समय आएपछि जान्छु। तपाईँ जे जे गर्नुहुन्छ गर्नु। त्यो एउटा गाई छ, मैले दुःख गरेको र मैले हिँड्न नसकेको हो, त्यो गाई बेचेपछि म जान्छु बा।
तँलाई केलाई समय आउनु पर्यो? तँलाई समय आउनु पर्दैन त। अब समय किन पर्खिनु त? आधै जा गइहाल, म त छोरी घर जान्छु।
म त अर्काको छोरी भएँ क्या बा। त्यो छोरालाई किन यतिसम्म छोरालाई चाहिँ यस्तो गर्नुभएको के?
याद गर, किन गर्दैन? बाउ कस्तो खालको बाउ, छोरो कस्तो नामर्दो, बुझ्यौ?
यस्तो मान्छेलाई त भगवान् 7 जन्मसम्म नि कोखै बाँझो पार्दै भए बरु हुन्थ्यो। एउटालाई मार्ने, एउटालाई ऊ गर्ने, उनको त्यत्रो आफ्नै घर छ, नभए नि हुन्थ्यो। यस्तो जाबो छ र पनि हामीलाई चाहिँ यही जाबो दिएको भए नि के चाहिँ जान्थ्यो त? यसो ओत लाग्ने बाटो हुन्थ्यो, हावापानीमा छेक्ने बाटो त हुन्थ्यो। आफ्नो त्यत्रो सम्पत्ति भइभइकन पनि अब गएर भोलि रुममा बस्दाखेरि भाडामा बस्दा मान्छेले के भन्लान्? ठिकै छ, अब आफ्नो आफ्नो भाग्यको कुरा हो, आफ्नो भाग्यमा थिएन, अब दिए, के गर्ने त। अब जे जे होला जस्तो पर्ला त्यस्तै टर्ला। सारा दुनियाँ मान्छे बाँचेका छन् के अरे, त्यस्तै भाडामा बसेर उदिम गरेर खाएका छन्। हामी पनि एउटा न एउटा औधी त होला त अनि।
जानु पर्यो छोरी घर चट्ट चिया खानलाई। ए छोरी, त त बाहिर बाहिर आएर छस्,
कहाँ बस्न पर्यो त?
ल चिया खानु पर्यो, चिया चट्ट पकाएर त।
अब के चिया पकाउने हो र बा?
अब फेरि के चिया पकाउनु?
गर्मी लाग्यो बस्नु।
ठिकै छ नि, बस्ने भनेर छोरी घर आएको, चिया खानु नि आएको हो। ल चिया पकाएर जा, चट्ट मारेर बाघ दुधको चिया कफी हालेर
कफी कहाँ छ र? कफी हुन पर्यो नि, सधैँ सधैँ कफी हुने भए के किन दुःख हुन्थ्यो र, किन दुःख गरेर खान पर्थ्यो र?
हेर्न फेरि अहिले कफी हालेर चिया पकायो भने टरो टरो किन बोलेको छ? तँलाई के भयो अहिले? के रोगले छोयो?
टर्रो कहाँ बोलेछु र बा? अब भएको कुरा भन्दा तपाईँले टर्रो मान्नुहुन्छ, दिमाग खराब भयो मेरो त यहाँ। झन् अहिले नभन्नु बा, जग्गा नाममा पास गरेको सबैलाई थाहा दिन हुन्न, रिस गर्छन् भनेको।
मैले दिएको जग्गालाई तँलाई के को खसखस लाग्यो?
दुनियाँ आएर कराउँछन् यहाँ के हो कसो
करा त, कराएर के हुन्छ त?
हुन त मेरो नाममा पास भएको तपाईँ नै करायो नि केही हुन्न, तर
ल चिया पकाउ, चिया पकाउ, गइहाल्यो, उठ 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 उठ, मक्ख परेर नबस्न,
मक्ख त
चिया खानु पऱ्यो के?
छैन के बा, झ्याउ लाग्ने जतिखेर चिया बना यो गर त्यो गर, यो गर्मीमा किन चिया खान पर्यो?
होइन है छोरी, तेरो पारा के हो? मसँग जग्गा हुन्जेल चाहिँ त लिम्रिङ लिम्रिङ, ए बा त के खान्छौ, गर्छौ, के खान्छौ, के लाउँछौ, ल म खानिदिन्छु, म लाउँछु, मलाई चाहिँ मक्ख बनाएर अहिले काठमाडौँको त्यो 6 आना जग्गा 6 करोडको हात पऱ्यो। अहिले जग्गा हात परिसकेपछि अहिले चिया पकायो भन्दा त टर टर हो नि, यस्तो अपराध नगर्ने फेरि तैँले।
अपराध न सरपराध
हेर, धर्मले पलाउँछ, पापले हराउँछ नि, याद गर्नु, धर्म गर्न सिक्नु। आज मलाई रुवाएपछि भोलि पनि तँलाई रुनी दिन आउला, होस गर्नु। मैले छोरी भनेर अब माया दिएँ, नकराउनु पछि बोलाएर जा नि त, मैले भन्नु साथै हजुर
नकराउनु के बा, म त गर्दिनँ।
गर्दिनँ रे। हेर, अहिले जग्गा पाइसकेपछि म गर्दिनँ, चिया छैन, कफी छैन, दुध छैन, म गर्न सक्दिनँ भनेर के मलाई हेला गर्न थाले?
हेला होइन, अब आफै बुझ्नु के हो।
अनि कस्तो बुझ्ने भने, बुझ्ने के बुझ्ने भने, म त चिया खान आएको के, त्यही बुझेर
अब चिया खान त त्यस्तै हो, सम्झिने पानी छम्किने भन्छु।
कस्तो कुरा गरेर के पानी छ सम्झिने, पानी सम्झिने भने मेरो हात रुवाएको हो तैँले?
आँत किन रुन्छ र तिम्रो? तिमीले कतिको आँत रुवा छौ केही भए छैन।
होइन, यो पारा अनि के कस्तो पारा निकाल्न आयो तँलाई कसले सिकायो यो कुरा?
कसले सिकाउन पर्छ र? नरुवाउ न आँत। मैले आँत रुवाउ बा तिम्रो, तिमी रुन पर्छ भने होइन। है छोरा छन् है गएर माग्ने नि।
त्यही छोरा त्यही बुहारीले मलाई हेला गरेर अनि यही छोरीले मलाई हेला गरेको अवस्थामा मलाई खाना दिएको छ, लाउन दिएको छ, सरसफाइ गरिदिएको छ भनेर दिँदाखेरि अहिले त मक्ख पर्ने, सम्पत्ति हात परेपछि याद गर्ने मेरो हात रुयो
याद त गरेकै छु, अब के गर्न सक्छौ र? जग्गा मेरो नाममा भइहाल्यो, मेरो नाममा भएको जग्गा तिमीले केही गर्न मिल्दैन।
के गर्नु मिल्दैन रे।
इग्नोर।
के हो डिङ्गर भनेको?
इग्नोर भनेको बेवास्ता गर्ने भनेको।
व्यवस्था कसले गरिदिने मलाई?
मैले
हो के खान दिएर व्यवस्था गर्ने, खान नदिएर व्यवस्था गर्ने?
कसले खाना दिन्छु भनेर अब खाना दिन्छ नि त छोरा बुहारीले, त्यत्रो जग्गा छँदैछ गाउँघरको जग्गा, मैले सबै जग्गा मेरो नाममा गराएको होइन।
ए छोरी, तँ चाहिँदैन नचाहिँदैन नबोल त। तँलाई परी आएर मैले चाहेँ भने हेर तँलाई यो घरबाट निकाल्न सक्छु, बुझिस्? अहिले आएर ठुल्ठुलो कुरा गर्ने, के सोच गरे, के सोच, के विचार गरे?
बौला आयो बुढो, बौला। अब
बौलाए बुढा भन्नु। अब जग्गा नपर्ने आधा नपर्ने त ठुल्ठुलो
सधैँ मैले तपाईँलाई स्याहारेर बस्न सक्छु बा, म छोरा हो, म त छोरी।
सम्पत्ति खाइ स्याहार्नुपर्छ तैँले।
सम्पत्ति कति खाएको छु र त? अब छाना जग्गा भनेको के हो र?
6 आना जग्गा भने काठमाडौँमा 6 लाख के 6 करोड, 6 करोड नै पाउँदैन मेरो।
भयो त अब 6 करोड छोरीले खाइ, पराईले खाएको होइन,
ए अहिले आएर तँ यत्रो योजना गर्ने पक, मेरो हातले, मेरो आँसुले, मेरो दुःखको श्रमले तँलाई यो आज बोलेको बोली पटिडन्डी तँलाई फर्केन भने त याद गर, त्यो मैले दिएको सम्पत्तिले तँलाई सुकेर तँलाई यो हिँड्ने बाटो पनि तँलाई देख्दैन।
सिद्धियो त। योजना मैले केही गरे छैन, तिमीले गरे हो। त्यही त तिमीले गरेको कुकर्मले चाहिँ बाटो पाउला, देखाउला बाटो।
हेर मेरो हात रुवाए, हेर छोरी, मेरो हात रुवाएर तैँले आज कुकुरो गरिस्, तँलाई त्यो यो मेरो छोरीमाथि गरेको धर्म कर्म तँलाई लाएर तेरो ज्यान सुक्छ, याद गर, बुझिस्?
त्यस्ता आँत हाम्रा नि रोछन्, हाम्रो चाहिँ रुवा छैन। बुझे बुझे,
के बुझेछ तैँले?
केही बुझे छैन, तिमीले बुझेछौ सबै, भइगयो त। मैले किन बुझ्न पर्यो? तिमी जानाकारी, तिमी बुझाकारी, तिमीले सबै कुरा बुझेछौ, भइगयो त, मैले किन बुझ्न पर्यो?
मलाई ललाई फगाइकन तँलाई मलाई फसाइस्, यो तँ पनि परी आयो भने तँलाई यो घरबाट निकाल्छु, बुझिस्? याद गर।
सम्झिने पानी छम्किने।
के सम्झिने पानी सम्झिने कसलाई पर्छ, कसलाई फुर्ती गरे?
के मेरो घरबाट कसले निकाल्छ? तिम्रो घर हो यो, तिम्रो बाको घर हो यो, मेरो नाममा भएको घर हो।
ए
के कसलाई फुर्ती लाग्यो? तिमीलाई फुर्ती लागेको देख्दैनौ?
अब तेरो हात सुकेर त
त्यही त झिङ्गाको सरापले डिङ्गा मर्ने भयो, फकिएन।
यो बाटोमा पनि तैँले आँखा देख्दैनस्, याद गर।
त्यही त झिङ्गाको सरापले डिङ्गा मर्दैन। तिमीले चाहिँ बाटो देख्दैनौ छोरा बुहारीलाई रुवाएको भरमा। म त रिस उठ्छ, रिस पो उठ्छ त हौ। म त हुन्छ नि एउटा तरिका, जतिखेर पनि मैले चिया बनाएर दिने, के गर्ने के गर्ने, स्याहार गर्न पर्ने। आफ्नो छोरछोरीको त मैले यति स्याहार गरे छैन, मैले बाउको किन गर्ने? मलाई सानोमा कस्तो गरेको थिएँ, नबुझ्या हो र नजान्या हो र, जेसुकै गर्छन्। मेरो नाममा आएको जग्गा उनले अब जति कराए नि, जति चिच्चाए नि, जति रोए नि, केही गर्न मिल्दैन, जेसुकै मरौँ।
अब बाले तिमीहरूलाई त देलान्छ, तिमीलाई त मेरो त बिजोग भयो नानी।
मलाई त के को देऊ, त्यो जेठी दिदीलाई दिनुभयो, त्यो चिया सिया खिलाउनुहुन्थ्यो रे, अब घरमै लिएर मासु भात चिया सिया खाना दिनुहुन्थ्यो रे, अब त्यहीको भरमा त्यो जग्गा दिनुभयो। मलाई चाहिँ केही खबरै थिएन। कार्यालयमा जाँदा त त्यहाँ पो म त त्यहाँ उता भन्दै थिएँ सम्झना दिदीले, तेरो दिदीले यस्तो यस्तो जग्गा पास गरेछन् भनेर बल्ल थाहा पाएको।
सम्झ ए मैले फेरि के भन्छु भन्छु के आउँछ मुखमा फेरि। मैले बासँग कुरा गर्दाखेरि
अँ
एउटा बहिनीलाई दिएपछि अर्को बहिनीलाई किन दिन्नौ त नि भन्ने कुरा तिम्रो बाबुजीले गरेको थियो के अरे।
अँ।
अनि अब उता काठमाडौँको 4 आना कि 6 आना जग्गा त्यसलाई दिइहाले एउटा छोरीलाई, अब अर्की नानीलाई चाहिँ यहीँको घर बारीहरू सबै दिन्छु, तिमीहरूलाई चाहिँ रोडमै निकाल्छु भने खान क्या अरे।
ए तपाईँलाई छोरालाई त झन् चाहियो नि त,
अब चाहियो भनेर कहाँ पाइयो त नि,
खास त छोरालाई हो दिने।
अब दिनुपर्ने त हो क्या अरे। अब
बाउको बुद्धि नि कहाँ उडिसकेछ।
बा त पुरै बौला जस्तो गर्छन्, ए घरि के गरिस् रे, लुकेर खान्छस् रे, तेरो बुढाबुढीले भित्र मिठो मिठो पकाएर खान्छस् रे, मलाई चाहिँ बाहिर अर्कै सागसँग भात दिन्छस्, भित्र मासु पकाएर खान्छस् तिमीहरूले भन्छन् बाले त।
साँच्चै त्यस्तो गर्नुहुन्छ र?
के को साँचै गर्ने हो र नानी, कस्तो कुरा गर्छौ, आफूलाई जन्म दिने बाबुआमालाई लुकाएर कसैको कसैको आत्मा भरिन्छ खाएर लुकाएर खाएर।
म त त्यो जेठी दिदीलाई देख्दै रिस उठ्छ, कराउन गएको त अब त पानी छम्किने रे, सम्झे नि पानी छम्किने रे। अब त पाएको पाइ तिमीले, मैले त अब राज गर्ने हो भन्थिन्। कि तिनले जो मोहनी लाछिन् कि बाले पहिला त त्यस्तो बा गर्नुहुन्थेन।
खै त्यस्तो त के होला र, अब बाले पनि एकचोटि आफूले चेत खायो भने मात्रै बुद्धि पलाउला के रे, चेत नखाँदासम्म बुद्धि पलाउनेवाला छैन बाको।
अँ। अब छोरीले नि अब
ए अनेक अनेक आरोप लाउँछन्, त्यो बाठी भएर त्यसले चाहिँ आफ्नो नाममा बनायो होली, भोलिको दिनमा बाउले अब जब हामीलाई सताउन छोड्यो भने, हामीलाई सताउन पाएनन् भने त्यसैलाई सताउँछन् क्यारे। अनि
हेर्ने त अब त्यही छोराले जो हो, छोरीले त कति दिन नै हेर्लान्, छोरीको दिदीको घरकोले जो के के भनिहाल्छन्, लखटिहाल्छन्।
भन्ने कुरा एउटा कुरा भयो। अनि ती बाले पनि फेरि त्यो दिदीलाई गरी खान गतिलोसँग बस्न खान त कसरी देलान् र तिनको फटाई बानी कस्तो छ। अब खुसुक्क मरिहाल्यो भने त मरिहाले, नत्र भने त्यो बासँग त राक्षस त डराउँछ तिनीदेखि।
छ त्यो त।
त्यो दिदीको घर, तिम्रो दिदीको बहिनीको घर पनि अब कसरी चाहिँ गरी खान देलान् र तिनले सबै सम्पत्ति दिइसकेपछि हामीलाई सम्पत्ति नै नदिनेलाई त यत्रो सताहन्।
त्यही त।
अब ठिकै छ, केही समयमा त्यसको नि परिणाम देखिहाल्ला। अब बाले जे सोचेर दिएका हुन् देउन्, अब म त झन् बिजोग भएन नि, अब मेरो अब घरबास पनि हुने भएन।
अब मलाई त त्यो घरको नि त्यो घर सर चाहिँदैन, मेरै घर छ। त्यही दिदीलाई दिएको भएर मैले अब किन दिदीलाई दिएको, मलाई किन छुट्याएको भन्ने थियो। अब मलाई त्यस्तो जग्गा नि चाहिँदैन।
अब तिमीले चाहिएन भने पनि के गर्ने नानी?
बरु तपाईँहरूले जो
अब बाले त मलाई त दिँदै नदिने रे, तिमीलाई दिने भए दिने रे, नभए तिमीलाई पनि नदिने रे, त्यसैलाई दिने त होला नि।
ए
त्योभन्दा त बरु आफ्नो भागमा परेको ल्याऊ,
त्यो त आफै बरु दुःख पाउँछन्, अब आफ्नो भागमा आए बरु लिने हो।
ल्याऊ ल्याऊ नानी, अब के गर्ने, मेरो त यस्तै छ जिन्दगी, झोले जिन्दगी।
के गर्ने त दाइ, अब मेरो बा नि बौलाइसक्यो। पहिला त त्यस्तो त थिएनन् बा त, जे भन्यो त्यही मान्थे, दाइले नि जे भन्यो त्यही मान्थे। अब त कि त्यही दिदीले के के गरेर त्यस्तो गराएको बुझ्नै सकिँदैन नि बाको नि।
बुहारी, ए बुहारी, बुहारी
हजुर बा,
यता आऊ बाबु।
किन फेरि नरम मिठो बोली गर्दै आउनु भएको छ त अहिले त?
अब
अघि त के गुरु गुरु उफ्रेर उल्खेर उहाँ छोरीको घरमा मिठो दुधै दुधको चिया खान जान्छु भनेर जानुभयो त के अरे?
चिया बनाइदेऊ त बुहारी, खानु पर्यो।
अब बिहान दिएको चाहिँ फाल्नु भयो, घ्वाप्प घोप्टाउनु भयो, अहिले चाहिँ अब के को चिया बनाएर दिने हो? चिनी छिनी छैन, दिँदा नखानेलाई के को?
त्यसो नभन न, बनाइदेऊ न।
अब मैले बनाइदिएको तपाईँलाई मिठो हुँदैन। अब हामी दुध चिया खान्छौँ, तपाईँलाई अब त्यो कालो चिया पानीको चिया मिठो लाग्दैन, के को बनाएर ल्याइदिने हो र? दुध अब बिहानै गाईले घोप्टाइदिइहाल्यो लात्ताले हानेर, अब कालो चिया खानुहुन्न, के को बनाइ
अहिले कालो चिया भए नि हुन्छ।
भने के कुरा गर्नुहुन्छ? अनि छोरीकोमा खान जानुभएको होइन बा?
कुरा गरे कुरैको दुःख भने आज कुरो। छोरी घर त गएको बुहारी, छोरीले त मलाई त्यो जग्गा नपाउने बेलासम्म मात्रै अथवा पिउ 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 गरेको मेरी आमै के खान्छ बा, ए अलिकति म कपडा मैलो भयो, ए कपडा मैलो भयो म धोइदिन्छु फुकालेर, यस्तो कपडा लाउनु हुँदैन भनेर फुरुक्क बनायो। अहिले जग्गा पास गरिदिइसक्यो त। चिया खान गएको त चिया बनाएको बनाएको खाएको भनेर मलाई गाली गरेर धुमधाम के गर्नु, जस्तै भयो अब बुहारी नै चाहिँदछ।
ए छोरी भए पुग्छ मलाई त, छोरीले राम्रो गर्छ, मिठो मिठो खाना दिन्छे, तैँले त जहिले सुकै लुकाएर खान्छेस्, छुट्याएर खान्छेस्, मलाई देखाइ देखाइ त मात्रै खान्छेस् भन्नुहुन्थ्यो त। अनि अब छोरीकैमा खानु, अब मेरो त केही छैन बा, हेर्नु अब यो घर पनि अर्काको, यो जग्गा नि अर्काको, अब आफ्नो भनेको त्यही एउटा गाई थियो, त्यही गाईले पनि अब ओह्रालो लागेको मृगलाई बाछाले पनि लखार्छ भने जस्तो गरेर ऊ गाईले पनि सबैतिर अब सबैले ठगेपछि ऊ गाईले नि ठगेर मलाई आफैले पालेको गाईले नि लात्ती हानेर दुध घोप्ट्याइदियो। अब मसँग त केही छैन बा, अब म बुङ्गो मान्छे, मसँग केही छँदैन छैन, मैले केही बनाएर खुवाउन नि सक्दैन। अब ऊ छोराले उहाँ कता रुम खोज्नु भएको छ अरे, अब त्यो गाई पनि एकजना लिन आउँछु भनेको छ के अरे, अब त्यही गाई बेचिदिएर छोरो त उहाँ लुबो गएर बस्ने हो रे।
त्यसो नभन्नु भयो।
त्यसो नभनेर कसो भन्ने हो त नि?
अब हेर बुहारी, अब मेरो छोरीले मलाई त्यहाँसम्मको आत्मघाती बनाइसकेपछि
मलाई केही थाहा छैन बा, तपाईँले हो बुढो बुढो उठेर मेरो छोरीले राम्रोसँग पाल्छ, मिठो मिठो खाना दिन्छ भन्ने, मैले कसरी थाहा पाउने र मैले के भन्ने हो?
त्यसको पनि त्यसलाई पनि जसरी मलाई फसाएको छ त्यस्तै गरी त्यसलाई पनि फसाउँदैन आउँछ। ल बुहारी
के भयो, के सल्लाह गर्दैछौ फेरि?
चिया पका भने बाबु, मैले चिया खान मन लाग्यो।
ओ आफ्नै बाउलाई सोध्नु न, बिहान चिया बनाएर दिँदाखेरि घ्वाप तेरो कालो चिया खान्न भनेर।
अब पकाएर खानु, बहिनीहरूलाई भन्नु। मैले त उहाँ लुबुमा एउटा कोठा लिइसकेँ बा। अब के गर्ने त, घरबासविहीन बनाइहाल्नु भयो। सन्तान भनेर के गर्ने, बाबुआमा भनेर के गर्ने?
यो
बाउले अधिकार नदिइसकेपछि छोरछोरी
अब जति सम्पत्ति भए नि छोरा छोरा बुङ्गा हुन पर्ने रहेछ
बुङ्गै हुनु पर्दो रहेछ। अब ठिकै छ, केही भएन बा।
बाउको।
अब तपाईँलाई राम्रो होस्, खुसी साथ बस्नु होला,
त्यसो नभन छोरा,
अब हामीलाई जे जस्तो व्यवहार गरे पनि अब ठिकै
राम्रोसँग बस्नु होला। हामी त जान्छौँ।
त्यसो नभन् छोरा।
छ उहाँहरू।
हेर बाबु, अब यो छोरा जान्छु जान्छु नभन्। यो अलिकति मेरो पनि बुद्धि बिग्रियो। अब खानाको लागि बाघ मर्छ भन्थ्यो, आज छोरीले मलाई सुकाएर छ।
होइन, अब यो यस्तो हो बा, किन सुकाउँथिन् र, उनी पनि सन्तानै हुन्।
हुन त हो नि,
अब तपाईँकै सन्तान हो, सन्तानलाई दिइहाल्नु भयो जग्गा, त्यो पनि के नराम्रो गर्नुभयो र? यो
त्यही त, अब छोराले खाइनी खानु रहेछ, छोरीले खाए नि खानु नै हो।
खानु नै हो, छोरीले खायो भने खानु नै हो,
अब छोरीले पाले नि पाल्नु नै हो, छोराले पाले नि पाल्नु हो।
पाल्नु नै हो।
अंश अब भएको सम्पत्ति खान हुन्छ भने पाल्दा किन नहुने हो र?
तपाईँले बुद्धि बिगारे होइन, अब तपाईँले बुद्धि राम्रै दिनुभयो हो बा। अब मैले त तपाईँको आशीर्वाद सम्झेर घर छोड्ने निर्णय गरेँ। अब के गर्ने त बा? अब यस्तो छ, आज घाइते बनाएको बाघले भोलि ज्यानै लिन पनि सक्छ। अब हजुरको बुद्धि एकचोटि होइन 50 चोटि बिग्रिन नि सक्छ, सप्रिन नि सक्छ। अब बहिनीलाई यो जेठी बहिनीलाई त्यत्रो जग्गा दिइसकेपछि कान्छी बहिनीलाई पनि यो जग्गा चाहियो नै।
दिनु नै, अब छुटाउने कुरो हुँदैन।
कोहीलाई पाखा कोहीलाई काखा किन गर्नुहुन्छ र, होइन दिनु। अब कुन छोरीले अब पाल्न सक्छ, जसको भागमा अलि बढी अंश परेको छ त्यसैसँग अलि बढी बस्नु,
अब हामी लगेर पालौँ भनेदेखि अब एउटा रुममा अब दुईजना बस, तिनजना अटिन्न होइन अर्काको घरमा।
गरी खानु पुग्दैन।
अब फेरि
फेरि अंश पनि नखाइसकेपछि कर पनि लागेन के। ल हिँड बुढी, अब
त्यो नभन।
त्यो गाई
त्यो झोला सोला ल्याऊ।
आज छोराबुहारी बाबु,
गाई अनि लिन आउँछन् त, पैसा पहिला दिए।
गाई त
छोराबुहारी जस्तो हुँदैन रहेछ कि अर्का चुटो खाएको छु अर्काकै भित्ता हुँदो रहेछ।
अब यो कुरा त हजुरले हिजो अस्ति नै बुझ्न पर्थ्यो। त जब नामर्दो निस्के भनेपछि मन दुखेछ के बा, मन दुख्दो रहेछ। बाउआमाले भनेको भए पनि मान्छेको मन हो के रे, मान्छे भएर जन्म दियौ, मान्छे भएर जन्मेपछि मन दुख्दो रहेछ त नि बा।
छोरा आफ्नो छोराबुहारी जस्तो नहुने रहेछ छोरा छोरी। मैले कुन दिन
ठिक छ बा, अब मैले अलिअलि पैसा कमाउन सकेँ भने, औषधि उपचार गर्ने केही समस्या पर्यो भने म पैसा दिउँला, पठाइदिउँला बा। अब आफ्नो ज्यान पहिला पाल्न पर्यो, आफू टिक्किन पर्यो पहिला बजारमा। अब अर्काको ठाउँमा गइसकेपछि सजिलो छैन मलाई पनि। अब हामी चाहिँ
अब फेरि के नलगे भन्नु होला बा, अब हामीले त केही लगेको छैन के अरे, यसो एक दुई जोड लुगा फाटो मात्रै गरे हो।
चेक गर्ने भए गर्नु,
अब अहिले भन्न बित्तिकै
रै पनि चेक गर्ने भए गर्नु बा।
बुहारी त
लुगा फाटो
अब किन्न नि सकिन्न, धन सम्पत्ति नभएको मान्छे
बस्नु बाबु, त
अब हामी बिजोग भइयो बा, अब बस्नु
अब कसरी बस्ने हो र? बस्ने ठाउँै राखिदिनु भएको छैन के अरे।
राम्रोसँग बस्नु होला।
अब ल राम्रोसँग बस्नु, पछि अब दुईजनाले कमाउन सक्यौँ भनेदेखि लिन आउँला, दुईटा कोठा लिन सक्यौँ भने।
छोराबुहारी त राम्रो थियो, अब त्यति छोरीलाई सम्पत्ति दिनाले गर्दामा आज हेर छोराबुहारीको कुरा सुनेको भए मैले आज यो रुनुपर्ने दिन आउँदैन थियो। छोराबुहारीले पनि सम्मान गरेको भए त्यो काठमाडौँको छोरो पनि छोरा छहना जग्गा पनि छोरीको नाममा नदिएको भए आज मलाई हेर त्यत्रो जमजाला बसेको मान्छे म आज एक्लै बसेँ। म बुढेसकाल मलाई कसले खानिदिने, कसले हेरिदिने, कसले पुगाइदिने? अब मेरो हालत हेर, हालत, मेरो हालत। छोरी अर्काको घरमा जाने छोरीको चाहिँ कुरा सुनेर मैले सम्पत्ति सबै छोरीलाई दिएँ। आज आएर छोरा बुहारीले पनि मलाई हेला गरेर निस्केर गयो।